नमस्ते मेरो सम्पूर्ण प्यारो प्यारो साथीहरूमा अनि मेरो आफन्तहरूमा। आज मैले हजुरहरूलाई तीनवटा यस्तो ऐतिहासिक फोटो देखाउँदैछु जो हाम्रो दार्जिलिङ पहाडको मात्र नभएर सारा विश्वमा छरिएर बसेका हाम्रा गोर्खाली परिवारको लागि एउटा गर्वित भनौँ, एउटा गर्वको कुरा हो। अनि यो फोटो, तीनवटा फोटो सार्वजनिक गरिएको हाम्रो हिमालयन पर्वतारोहण संस्थान, जसलाई हामी HMI भनेर भन्छौँ है, दार्जिलिङ, उहाँको अभिलेखबाट हामीले हेर्न पाउँदैछौँ। उहाँहरूलाई पनि हामीले धन्यवाद नदिई सक्दैनौँ है। अनि यहाँ तपाईँहरूले धेरैलाई चिन्नु पनि सक्नुहुन्छ होला। यहाँनिर एकजना हाम्रा के भन्नु अब उहाँलाई सबैले चिन्नुहुन्छ होइन, हाम्रो एउटा सबै पहाडवासीको एउटा गर्व गर्नुपर्ने कुरा जसले हाम्रो शिर खडा गरिदिनु भएको छ, उहाँको नाम हो तेन्जिङ नोर्गे शेर्पा है। उहाँको विरासत हिमालयन पर्वतारोहणको संस्थान दार्जिलिङको अभिन्न अङ्ग हो भनेर भन्नुभएको छ। हुनु पनि साँच्चै नै हो, उहाँले धेरै यस्ता यस्ता सम्झनाहरू छोडेर जानुभएको छ है। यो यति सफा अनि यति सुन्दर फोटो छ, तपाईँहरूले हेर्नुहोस् न, यहाँ उहाँको यो ड्रेसअपहरू पनि सबैको एउटै तरिकाको छ। हेर्नुहोस् त, हेर्नुहोस् कति ऐतिहासिक फोटो छ कि यो। तपाईँहरूले तल लेखेको पनि पढ्नु सक्नुहुन्छ, म हल्का सानो गरेर देखाइदिन्छु। हेर्नुहोस् यहाँ HMI भनेर लेखेको छ है। अब यो हरेक चिजहरू चाहिँ अहिले एउटा इतिहास भएर बसेको छ। यस्तै चिजहरूलाई चाहिँ हामीले खोज्नु, हेर्नु है, अरूलाई बताउनु, देखाउनु जरुरी छ। अनि यो सुन्दर फोटो पछाडिपट्टिको हेर्नुहोस् न, कति मजाको देखेको छ हिमाल, कहाँको दृश्य होला यो है, यति सुन्दर छ हेर्नुहोस् त। अब दुईटा पनि त्यति नै सुन्दर छ। अब यसको पहिलो प्रशिक्षक र क्षेत्रीय प्रशिक्षण भनौँ है, निर्देशको रूपमा चाहिँ उहाँले काम गर्नुभएको थियो हाम्रा तेन्जिङ नोर्गे शेर्पा सरले है। अब यो एउटा सुन्दर फोटो, अब अर्को पनि त्यति नै सुन्दर छ। हेर्नुहोस्, हेर्नुहोस् त, उहाँले चाहिँ यति कष्ट दुःख गरेर चाहिँ हाम्रो हरेक चिजलाई चाहिँ सिरोपर राखेर चाहिँ अगाडि बढ्नु भएको थियो। उनले अब अनुशासन, नम्रता र पहाडहरूप्रति चाहिँ सम्मानमा आधारित HMI को उत्पत्ति गर्नुभएको थियो है। HMI भन्नु मतलब हाम्रो दार्जिलिङ सबैले चिन्छ, हामी जब जू जान्छौँ होइन, त्यति बेला त्यहाँनिर देख्नु पनि सक्नुहुन्छ तपाईँहरूले। उहाँले चाहिँ यो HMI को प्रशिक्षणलाई चाहिँ एउटा आकार दिनुभएको थियो जो अहिले महत्त्वपूर्ण भएर गएको छ। यो यस्तो पुरानो ब्ल्याक एन्ड व्हाइट फोटोहरू त्यसै पनि एउटा मन छुन्छ सबैको होइन, अनि मिठो मिठो सम्झनाहरू पनि यस्तै पुरानो फोटोहरू हामी पाउँछौँ। अब यो एउटा सुन्दर फोटो देखाएँ है, उहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त कति मजाको प्यारो फोटो थिएछ यो। अब लास्ट फोटो छ, ग्रुप फोटो छ, हेर्नुहोस् है, हेर्नुहोस् त यहाँ सबै एउटै एउटै चेक सर्ट लगाउनेहरू बस्नु भएको छ, सायद उहाँहरूको यो ड्रेस थियो होला है। अनि केही फौजीहरू पनि देखिरहेछ त्यहाँ। तपाईँहरूले यो सबै हेरेर पनि चिन्नु पनि भयो होला, धेरैलाई अब थाहा पनि छ होला यस विषयमा होइन। अब उनको मूल्य मान्यता चाहिँ र दृष्टिकोणले HMI मा प्रशिक्षित पर्वतरोहीहरू र साहसिक उत्साहीहरूको लागि चाहिँ एउटा जिउँदो उदाहरण प्रस्तुत गर्नुभएको छ उहाँले। अनि आउँदो हाम्रो जति पनि भावी पिँढीहरू छ है, उहाँहरूलाई एउटा प्रेरणादायक सन्देश पनि हो यो। हेर्नुहोस् त यहाँनिर बस्नुभएको रहेछ हाम्रो तेन्जिङ नोर्गे शेर्पा सर। अब अरूलाई त म चिन्दिनँ, तपाईँहरूले जसले पनि चिन्नुहुन्छ है, यसो कमेन्ट गरेर भन्नुहोला। अनि यो सबै फोटोहरू कुन सालको हो, यहाँ फोटोमा चाहिँ साल मेन्सन गरिएको थिएन, हुनसक्छ अब यो 1930-40 को फोटो हो कि, तपाईँहरूलाई यस विषयमा पनि थाहा छ भने कमेन्ट गरेर भन्नुहोला। तिनैवटा फोटो त्यति नै ऐतिहासिक अनि त्यति नै महत्त्वपूर्ण छ। हेर्नुहोस् कति मजा मजाको छ। यो फोटोलाई मैले कलर गरेर पनि देखाउन सक्थेँ, तर यो ब्ल्याक एन्ड व्हाइटमै अति नै सुन्दर देखिरहेछ। हेर्नुहोस् त तपाईँहरूले। अब यो एउटा यति सुन्दर ग्रुप फोटो छ भनेदेखि यो अर्को पनि यति नै सुन्दर छ। हेर्नुहोस् अब कति स्ट्रगल गर्नुभयो होला उहाँले, अब कति चिसो हुन्छ होइन, कति ठन्डा हुन्छ, अब हाम्रो शरीरै फ्रिज हुन्छ, त्यति ठन्डा ठाउँमा उहाँले यति मेहनत गरेर आफ्नो ठाउँलाई, आफ्नो ठाउँको नाम रोसन गरेको हो। अनि हाम्रो तेन्जिङ नोर्गे शेर्पा सरलाई विश्वले चिन्छ, त्यसैले गर्दा पनि है त्यो विश्वले चिन्नुमा उहाँको कति ठुलो योगदान अनि उहाँले कतिवटा कुरो सेक्रिफाइस गर्नुभयो होला।
भन्ने कुराहरू त हामीले कल्पना पनि गर्न सक्दैनौँ। अनि यो सुरुको फोटो हेर्नुहोस् त, कति मजाको छ हेर्नुहोस् न। यो फोटोलाई चाहिँ म एकताल कलर गर्ने कोसिस गर्छु है, कस्तो देख्दो रहेछ हजुरहरूलाई देखाउँछु फोटो है, फेसबुकमा अपलोड गरिदिन्छु, हेर्नुहोला। अनि यस्तै यस्तै सुन्दर सुन्दर फोटोहरूको लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुन्छ है। आउँदो दिनहरूमा पनि यस्तो सुन्दर सुन्दर सम्झनाहरू अवश्य हेर्नु पाउनुहुनेछ है। हेर्नुहोस् त, मेजर नन्दु जयाल भनेर लेख्नु भएको छ, the principal of the HMI with Tenzing. अब यो एक एकजनालाई हामीले केलाउँदै हेऱ्यो भने उहाँहरू आफू आफूमै एउटा महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्थ्यो होला। त्यसै यसरी फोटो त खिच्दैन होइन। अब उहाँहरूलाई चिन्नु पाए त अति नै राम्रो हुने थियो। तपाईँहरूले उहाँलाई चिन्नुभयो भने कमेन्ट गर्नु है। आज मैले तिनवटा फोटोमा अलिकति समय लिएँ, कस्तो लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोला। ल हुन्छ, धन्यवाद सबैमा।